च्याम्पियन्स लिगको सेमिफाइनलको चाहिँ दोस्रो लिग चाहिँ इन्टरमिलानको आफ्नै घरमा बार्सिलोनाले होस्ट गरेको थियो। धेरै फुटबल पण्डितहरूले चाहिँ बार्सिलोनाले चाहिँ इन्टरमिलानको घरमा चाहिँ इन्टरमिलानलाई स्तब्ध गर्दै फाइनलको यात्रा चाहिँ पक्का गर्छ भन्ने चाहिँ धेरैको चाहिँ अनुमान विपरीत चाहिँ इन्टरमिलानले बार्सिलोनालाई चाहिँ 4-3 ले चाहिँ पराजित गर्दै चाहिँ समग्रमा 7-6 ले पराजित गर्दै इन्टरमिलान चाहिँ फाइनल प्रवेश गरेको छ। र हिजोको गेम चाहिँ एकदमै बवाल भएको थियो। इन्टरमिलान र बार्सिलोनाको दुईवटा गेममा चाहिँ समग्रमा 13 गोल भएका थिए। यो चाहिँ एकदमै ठुलो गोलको वर्षा हो। धेरैले भनेका थिए इन्टरमिलानले चाहिँ डिफेन्सिभ गेम खेल्नेछ र इन्टरमिलानको चाहिँ डिफेन्स तोड्न चाहिँ गाह्रो हुनेछ भन्ने मुताबिक चाहिँ बार्सिलोनाले 6 गोल त गरेको थियो। तर बार्सिलोनाको चाहिँ डिफेन्स एकदमै कमजोर देखियो। उसले 7 गोल खायो। त्यही अनुसार उनले चाहिँ सेमिफाइनलबाट नै घर फर्किनु पर्यो। र बार्सिलोनाको चाहिँ डिफेन्समा चाहिँ पहिलो होम ग्राउन्डमा चाहिँ लेवान्डोस्की घाइते भएका थिए र उनले त्यो गेममा खेल्न पाएनन्। सोही कारणले बार्सिलोनाले आफ्नै होम ग्राउन्डमा 3-3 को बराबरी खेल्नु पर्थ्यो। कम्तीमा आफ्नो होम ग्राउन्डमा बार्सिलोनाले जित लिएर आएको भए समग्रमा बार्सिलोनाले जित्दै फाइनल प्रवेश गर्ने थियो। र दोस्रो लिगमा पनि बार्सिलोनाको चाहिँ नियमित खेलाडी लेफ्ट ब्याक बाल्डे र राइट ब्याक कुन्डेको चाहिँ अभाव प्रष्टै देखियो। यी दुईवटा खेलाडीहरू नहुँदाखेरि चाहिँ राफिनाले सोचे अनुसारको चाहिँ प्रदर्शन गर्नै सकेन। हिजोकै गेममा पनि पहिलो हाफमा चाहिँ इन्टरमिलानले बार्सिलोनालाई 2 गोलको अग्रताले चाहिँ अगाडि बढिरहेको थियो र दोस्रो हाफमा चाहिँ बार्सिलोनाले एक राम्रो खेलेको थियो र उसले 2 गोल पनि कमब्याक गरेको थियो र 90 मिनटको चाहिँ इन्जुरी समयमा बार्सिलोनालाई को अग्रता चाहिँ बचाउन सकेन र इन्टरमिलानले 1 गोल गर्दै 3-3 को बराबरी भयो र एक्स्ट्रा टाइममा चाहिँ थपिएको एक्स्ट्रा टाइममा चाहिँ इन्टरमिलानले 1 गोल गर्यो र त्यही गोललाई चाहिँ बचाएर चाहिँ इन्टरमिलान चाहिँ फाइनल प्रवेश गर्यो। र हिजोको गेममा लेवान्डोस्की चाहिँ घाइते भएर फर्केका थिए। उनको प्रदर्शन पनि त्यति राम्रो देखिएन। जे जति चाहिँ खेलेका थिए यामालले चाहिँ बबालै खेलेको थिए। उनको चाहिँ इन्डिभिजुअल पर्फर्मेन्स चाहिँ एकदमै ब्रिलियन्ट थियो र उनले धेरै क्रसेसहरू चाहिँ पनि फालेका थिए। ती क्रसेसहरूको चाहिँ सदुपयोग बार्सिलोनाले गर्नै सकेन। सायद पहिलो हाफमा नै लेवान्डोस्की भएको भए ती क्रसेसहरूको चाहिँ सदुपयोग हुन सक्थ्यो। र जब पेड्रीलाई बाहिर निकालेर चाहिँ गावीलाई पठायो, बार्सिलोनाको गेम चाहिँ पुरै बिग्रेर गयो। न खेल कन्ट्रोल थियो न प्रेस थियो, कुनै पनि बार्सिलोनाले मुभ नै बनाउन सकेन। मिडफिल्ड त ध्वंस नै भएको थियो जब पेड्री बाहिर निकालेपछि। गावी जब छिरेपछि चाहिँ अनुमान गरिएको थियो बार्सिलोनाले 1 गोल गरेर चाहिँ बराबरी गर्छ र पेनाल्टी सुटआउटमा जान सक्छ भन्ने अनुमान थियो। तर गावी मैदान प्रवेश गरेपछि त्यस्तो कुनै पनि चमत्कार देख्न सकिएन र निराशाजनक रूपमा चाहिँ बार्सिलोना चाहिँ 7-6 ले पराजित हुँदै आफ्नो घर फर्क्यो।
सायद मलाई चाहिँ यो गेम देख्दाखेरि चाहिँ इन्टरमिलानले पक्कै पनि यो जोडी चाहिँ फाइनल उठाउनेछ। र आज चाहिँ आर्सनल र पिएसजीको गेम हुँदैछ। आर्सनलले अघिल्लो गेम हारिसकेको छ। पिएसजीले एक गोलको लिड लिएको छ। पिएसजीले डिफेन्स गरेर एक गोल मात्रै बचायो भने पनि पिएसजी फाइनल प्रवेश गर्नेछ। र मलाई लाग्छ पिएसजी र इन्टरमिलानलाई फाइनल पुग्नेछ र पिएसजीलाई इन्टरमिलानले पक्कै पनि स्तब्ध बनाउनेछ भन्ने चाहिँ मलाई चाहिँ अनुमान लागेको छ।